स्पेसली आज चाहिँ मेरो छोरा लप्सन किराँती जन्मेको दिन, भ्यालेन्टाइन डेको दिनै जन्मेको हो है। शुक्रबारको दिन, दिन बार गते सबै मिलेर हामीले आफ्नै घरमा सानो भ्यालेन्टाइन डे अब मा इन्जोय गर्न नपाए पनि आफ्नो छोराको ह्याप्पी बर्थडेमा चाहिँ इन्जोय गरौँ भनेर आज घर परिवारहरू सबै फ्यामिलीहरू रमाइलो गर्दैछौँ लप्सन छोराको ह्याप्पी बर्थडेमा। यतापट्टि पनि हुनुहुन्छ हाम्रो भाइहरू, ज्वाइँहरू। उहाँ चाहिँ सिंह राशि, मेरो मम्मी हुनुहुन्छ उहाँ चाहिँ, यता बाजे हुनुहुन्छ। ल। लप्सनको गिफ्टहरू पनि धेरै भइसक्यो होला, लप्सनको गिफ्टहरू पनि धेरै। कोकुले त पुरा के ल्याइदिनु भएको छ अरे, कोकुले पुरै गिफ्ट एकदम कोकुलाई। ल, ल। यता हेर। मामाले हेर, मामाले हेर। मामै पर्छ होला होइन? मामै पर्छ। अङ्कल, ए, अङ्कल, अङ्कल, ल। ल, एकदम। ल, अब हाम्रो ठुलो भाइ आउँदैछ है, ठुलो भाइको पालो। फुपाजु खै, फुपाजु? फुपाजु। पुसैहरूको। लु, अब फुपूहरूको पालो है। अब लप्सन भदालाई टिका लगाइदिने फुपूहरूको पालो हो होइन। अब फुपूहरूले चाहिँ अब ल। यो चाहिँ मेरो घर है, मेरो घर हो। यतापट्टि चाहिँ हाम्रो किचन छ है, यता किचन हो। ल, साथीहरूलाई म मेरो घर पनि भिजिट गराइदिन्छु ल साथीहरू। ल, यो चाहिँ सेकेन्ड फ्लोर हो है, सेकेन्ड फ्लोर हो। यतापट्टि ठ्याक्क सिटिङ रुम छ है। अब सिटिङ रुममा चाहिँ हुन्छ, अब पहिले सोफाहरू थियो, त्यो चाहिँ सबै झिकिदिएको हो। यो चाहिँ मैले अब आफू बस्नुको लागि होइन, गेस्ट हाउसको लागि चाहिँ यो घर बनाएको हो खास चाहिँ होइन। तर होटल गेस्ट हाउसको लागि, होटल गेस्ट हाउस अलिक, होटल चाहिँ चलाउनु अलिक मलाई मन लागेन, त्यो भएर गेस्ट हाउस चाहिँ चलाइरहेको छु है साथीहरू। ल, हाम्रो रुमहरू यस्तो छ है। हाम्रो रुमहरू चाहिँ यो चाहिँ अब एट्याचवालाहरू हो सबै, एट्याच बाथरुम भएको। अब साथमा दराज पनि छ। यसको अब तपाईँको चार्ज भन्नुहुन्छ भने 1500 मात्रै हो। ल, यता एट्याच बाथरुम भएको हो। अब यो रुम चाहिँ प्याक भइसकेको छ है। यो पनि एट्याच बाथरुम नै हो। अब यिनीहरू चाहिँ नन एट्याचहरू, यो कपडाहरू मिलाएको छैन, अब गेस्टहरू अघि भर्खर गएर। ल, अब माथिल्लो तला भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ अब होइन, इँटा मात्रै जोडेको छ, अब फिनिसिङ चाहिँ गरिएको छैन। अब लिपपोत कार्यक्रम भएकै छैन त्यसको चाहिँ होइन, त्यो भएर अब नचढ्नु पर्ला माथि। ल, फेरि पनि अब हामी मेरो छोराको बर्थडे अब सेलिब्रेसन गरौँला है। उसको मामाले चाहिँ पुरा पैसा गन्दैछ, उसको मामाले पैसा झिक्दैछ, साइनो मामाले। जेठा मामा उहाँ चाहिँ, मेरो भाइ कान्छा।
ल। ए, लप्सनले आज लप्सनले अब भारी पुऱ्याउने भयो। अब ब्याङ्कमा अट्दैन होला हाम्रो लप्सनको पैसा अब। अन्त दिन बार गते सबै मिलेको हुनाले चाहिँ हामीले अब यसरी बर्थडे मनाइदिएको मेरो छोरालाई है, मेरो छोराको। ज्ञानी बुद्धिमानी होस् मेरो छोरा।
तपाईँहरू कति दिन लभ परेर आज भेट्नेको दिन नातिजनाको र तपाईँहरू दुईजना।
प्लिज बोलिदिनु होला सुशान्तजी।
ल, यो पक्र नि त। ल, म यहाँ पक्रिदिन्छु। Hello, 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 hello. हाम्रो चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि 6 महिना जति लभ पऱ्यो होला। 6 महिनामा तिनचोटि मात्रै भेट भयो। तिनचोटि भेट हुँदाखेरि चाहिँ अब जे जस्तो म अलिकति चलाक चतुर बाठो है। अब नेवारहरूले चाहिँ अब आफ्नो छोरी चेली अजातसँग लभ गरौँ अथवा लभ गर्दैछ, बिहे गर्न आँटेको छ भन्यो भने चाहिँ अब अर्कोसँग बिहे गरिदिन्छ भन्ने त्यो डर पनि थियो मलाई, होइन। हुन त मेरो ससुरालीहरू पनि यहीँ हुनुहुन्छ। अब सत्य कुरा गर्दाखेरि चाहिँ आज मेरो छोराको बर्थडे पनि हो, होइन, त्यो भएर सत्य कुरा गरेको। सत्य सत्य कुरा पनि गरेको हो, होइन। हाम्रो
ढाँटेर बिहा गरेको।
6 महिनामा तिनचोटि मात्रै, सिर्फ तिनचोटि भेटाएर चाहिँ हामीले अब बिहे गरेको हो, होइन। जे होस्, अब मान्छेले के भन्थ्यो भने अब यिनीहरूले गरी खाँदैन, यिनीहरूको जोडी सुहाउँदैन, होइन, अब यो चाहिँ यस्तो उस्तो भनेर मलाई दुनियाँले अब औँलाउँथ्यो भने, तर अब अहिले हामीले राम्रो गरी खाइरहेको छौँ। अब घर परिवार, इष्टमित्र, नर नाता सबै राखेर अब बसेको छौँ, होइन, सबैलाई अटाएर राखेको छौँ।
ल, ल, तपाईँ कहानी सुनेर अहिले यहाँ
ल, एकदम हामीलाई यो
त्यो भएर पनि अब आज छोराको बर्थडे हामीले यसरी मनाउँदैछौँ, होइन, जे जस्तो भए पनि।
खुसी लाग्यो।
गङ्गा किराँती केही भन्नु छ?
धेरै धेरै खुसी छु, होइन।
सुशान्त किराँतीसँग
गरेर है, राईसँग बिहे गरेर नेवारले खुसी छ।
अरू केही गुनासोहरू केही छ भने भन्दा हुन्छ।
छैन अब।
आज
केही छैन। आज भ्यालेन्टाइन डे हो, आज केही छैन।
हुन त उसलाई अब कस्तो घुम्नु जाने रहर थियो होला, होइन। अफसोस, अब म आफ्नो कामले गर्दाखेरि म राति 2 बजे राति उठेर धरान बजार व्यापारको लागि गएँ, होइन। अब उसलाई कति गुनासो त भयो होला, मलाई पनि अब लगोस्, घुमाओस्, डुलाओस् भन्ने, तर के गर्नु, समय थिएन। भ्यालेन्टाइन डे भनेको आउँदै जाँदै गर्छ, होइन। अब यो भ्यालेन्टाइन डे नमनाए पनि के भयो र, अब हामी अर्को भ्यालेन्टाइन डेमा चाहिँ एकदम
बर्थडे पनि मनाउने छु, मैले पनि मनाइरहेको छु, खुसी छु।